तपाईँलाई पनि उयो गरे हो, यसरी टाउको फुटाएको छौँ होइन, यस्तो गरेका छौँ होइन, यसरी बनाएको सङ्गठन हो, तपाईँलाई लिएर चाहिँ हामी हिँड्न सक्दैनौँ, स्पष्ट कुरो।
एकचोटि मिटिङ नराखिकन काठमाडौँ 9 जित्नको लागि यहाँ जुन खेलो भइरहेछ नि, यो खबरदारी गर्छ हामी।
ल म ठाकरे सभापति राजीनामा दिनुपर्ने तयार छु।
म 1 नम्बर क्षेत्र सभापति उम्मेद्वार, उम्मेद्वार यो भ्रष्ट
ल सकिँदैन, उम्मेदवार उहाँ हुनुहुन्छ, सकिँदैन दिदी।
दबाब आइरहेछ नि चुनावमा नलड्नका लागि।
त्यो उहाँहरूले माया गर्नुभएको हो। स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो। अब यहाँ विवादहरू भयो भाइ, अब यस्तो भयो।
के छ तपाईँलाई चाहिँ खासमा किन हो त यही अगाडि नै अपमान भयो त तपाईँमाथि त?
मेरो विरोध गर्छु।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ देवी हो, तपाईँलाई नमस्कार गरिन्छ, तपाईँले काम गर्नुभयो।
कुरा क्लियर। राति 1 बजीसम्म कन्फर्म भएको टिकट यहाँ विभिन्न लोभ प्रलोभनमा
तर तपाईँले जुन बेला गर्नुभयो नि त्यहाँ होटलवालाहरू सब होटलवालाले भोट हाल्ने हो, याद गर्नुभयो तपाईँले? तपाईँ राम्रो काम गर्नुभयो, तर बुझ्दैन क्या यो जनताले, तपाईँ कुरो बुझ्दैनन्।
आशिका दिदीलाई जबरजस्तीका धादिङ 1मा डिपी 9 डिपी अर्यालले 9लाई सुरक्षित गर्ने 1मा पठाइएको छ।
तपाईँ त हाम्रो देवी हो, देवी हो हाम्रो, तर देवी भएर बस्नुहोस्, तपाईँ उसमा नआउनुहोस्, तपाईँ देवी
इमानको राजनीति गऱ्यो भने केही फरक पर्दैन। हेर्नुहोस्,
एकछिन
भएर बस्नुहोस्।
होइन उहाँप्रति होइन, उहाँप्रति सम्मान बहिनी हो,
के उहाँप्रति होइन,
त्यो होइन यार, हाल्नु हुँदैन।
जुन खेलाइएको प्रवृत्तिप्रति उहाँप्रति सम्मान।
हामी भएको हामी गोली खाने मान्छे पनि हाम्रो आवाज पनि हुनु परेन, कसैले हाम्रो आवाज बोल्नु पऱ्यो कि परेन?
एउटा के हो भने आशिकाजी के हो भने मैले तपाईँलाई भन्दै थिएँ, टेबल टक गरेर
हामी घाइतेहरूको दिदी हो।
होइन सुन, सुन्नु सुन्नु, कुरा गर्न त पाइयो त, कुरा गर्न त पाइयो, कुरा गर्न त पाइयो, कुरा गर्न त पाइयो।
हामीले तर तरिका गलत भयो।
मात्रै गुनासो के हो भने एकचोटि बसेर टेबल टक गरिदिनु भएको भए हाम्रो आकाङ्क्षीहरू त थिए त।
आज न पालिका सभापति चिन्नु भयो, न निर्वाचन क्षेत्र, न वडा क्षेत्र,
किनभने हिजो राति 12 बजीसम्म
होइन
होइन, तपाईँले यस्तो आक्रोश गर्नुहुन्छ भने सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले यहाँ पेल्नुहुन्छ, राजीनामा दिनुहोस्, तपाईँ दिनुहोस्। मैले भनिसकेँ, दिदीलाई यसरी नपेल्नुहोस्, मैले भनिरहेको छु।
दिदीलाई पेले
तपाईँको राजीनामा दिनुहोस्, दिनुहोस्। यहाँ 2500 घाइते लिएर तपाईँको घर घरमा हामी भोट माग्न आउँछौँ, यति कुरो सुन्नुहोस्।
दिदीलाई पेले होइन, भेटघाट भयो
तपाईँ सुन्नुहोस् है, तपाईँ दिदीले यसरी नपेल्नुहोस्।
यसरी नपेल्नु
पेलेको होइन,
दिदीले बोल्नु भएको छ, यहाँ दङ्गेर राजीनामा दिन्छु, राजीनामा दिनुहोस्, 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 कहाँ दिनुहोस्।
कसैले पनि। हामी घाइतेहरू गोली खाएर आएको, हाम्रो दिदीको लागि समर्थन कसले गर्दैन? को छ? ल टेबल टक गर्न को मन छ?
यस्तो कुरा नगर्नुहोस् यहाँ।
ल आउनु, हामी सब आउनु,
पेलेको होइन
कस्तो नपेले भए राजीनामा दिन्छु, टाउको फुटाएँ, एक गोली खाएको भाइ आइज भाइ, आइज, आँखा नभएको भाइ छ यहाँ, घाइते ल्याउँछु म, गोली खानुमा तपाईँले घाइतेमा जेनी घाइते भाइ भने कसले बोल्छ यहाँ?
हामी गोली खाएको, हामी घाइतेहरू को आउँछ? को आउँछ? कसैको हात छैन, आँखा छैन।
यो म क्यामेरा बोल्न मन छैन होइन, तपाईँले यहाँ नथर्काउनु, दिदीलाई नथर्काउनु, राजीनामा दिनुहोस्, जानुहोस्, तपाईँको राजीनामा दिनुहोस्, जनताले भोट दिने हो, तपाईँलाई दिने हो, जानुहोस्,
हाम्रो दिदीलाई कसैले पेल्न पाउँदैन, कसैले पेल्न पाउँदैन।
भाइ। सुन्नु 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 भाइ, बिस्तारै कुरा भइरहेको।
जानुहोस्, जानुहोस्। अनि तपाईँ यहाँ धम्काउने, राजीनामा दिन्छु, बोकेर हिँड्दिनँ भन्ने यहाँ देखाउनु भर्खर धम्काइन,
कसले धम्कायो
बहिनी
नधम्काउनुहोस्।
आशिका बहिनीसँग त मैले कुरा गरिरहेको छु त।
बिदा बसेर कुरा गर्ने नि, आएर राजीनामा दिन्छु, बोक्न सक्दिनँ, नबोक्दम म 2500 घाइते मैले बोकेर हिँड्छु,
हामी बोक्छौँ, हामी बोक्छौँ, हामी बोक्छौँ, हामी कोही छ? हामी बोक्छौँ।
नबोक्नु, जानुहोस्,
हामी घाइतेहरूले
होइन
स्वतन्त्र रूपले हाम्रो दिदीलाई समर्थन गर्न आएको छौँ होइन।
स्वतन्त्र रूपमा हामी बोक्छौँ
दिदीलाई सम्मान छ, दिदीप्रति केही छैन,
तपाईँहरूको गुनासो हामीले बुझेको छ, ठिक छ।
एकदम।
दिदीप्रति होइन। यहाँ हाम्रो
राजीनामा दिन्छु, चेता राजीनामा दिन्छु, तपाईँ के गर्छ?